यस कार्यक्रमका प्रायोजक
रिजालको पाइप एन्ड फिटिङ्स।
बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्छौँ। प्रदेश 1 भित्र विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनबारे कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशको आजको अङ्क सुरु गरौँ साप्ताहिक गतिविधिबाट। पूर्वको उत्तरी क्षेत्रमा उत्पादन भएको विद्युतलाई राष्ट्रिय प्रसारणसँग जोड्ने गरी निर्माण गरिएको कोशी करिडोर 220 केबी विद्युत प्रसारण लाइन सञ्चालनमा आएको छ। सुनसरीको इनरुवादेखि सङ्खुवासभाको तुमलिङटारसम्मको करिब 106 किलोमिटर लामो प्रसारण लाइन सञ्चालनमा आएपछि उत्तरी क्षेत्रमा विद्युत उत्पादन गरिरहेका निजी जलविद्युत केन्द्र र अरुण तमोरको विद्युत प्रवाहमा सहजता आउने बताइएको छ। भारतीय एक्जिम बैङ्कको करिब 37 मिलियन अमेरिकी डलर ऋण सहयोगमा निर्माण गरिएको कोशी करिडोर प्रसारण लाइनबाट 2000 मेगावाट विद्युत प्रवाह गर्न सकिनेछ। 2074 सालदेखि निर्माण थालिएको भए पनि विभिन्न अवरोध र कोरोनाका कारण करिडोर निर्माणमा ढिलाइ भएको कोशी करिडोर प्रसारण लाइन आयोजनाका आयोजना प्रमुख राजन ढकालले जानकारी दिनुभयो।
अहिले यो प्रसारण लाइनले झन्डै 2000 मेगावाट विद्युत प्रवाह गर्न सक्छ र यो जुन अरुण र तमोर क्षेत्रमा जुन जलविद्युत 2000 मेगावाट उत्पादन गरिसकेपछि त्यसलाई प्रसारण गर्ने हाइवे बनेको छ। र अर्को जनतालाई फाइदा भनेको यो तेह्रथुम धनकुटा सङ्खुवासभाको सप्लाई रिलायबिलिटी चाहिँ बढ्छ यसले। अब अहिले चाहिँ 33 केभी लाइनमा जुन सप्लाई भइरहेछ त्यो ती जिल्लाहरूमा त्यो लामो लाइन भएको र बारम्बार फल्ट भइराख्ने हुनाले त्यो सप्लाईको निरन्तरता छैन र त्यहाँको सप्लाई रिलायबिलिटी चाहिँ बढ्छ यसले।
बिहिबार परीक्षण गरिएपछि अहिले 33 केबी विद्युत प्रसारण सुरु भइसकेको र इनरुवामा सब स्टेसन निर्माणपछि पूर्ण क्षमतामा सञ्चालन हुने बताइएको छ। कोशी करिडोर प्रसारण लाइन सञ्चालन भएपछि प्रसारण लाइन अभावमा उत्पादित बिजुली खेर जाने समस्या समाधान भएको छ। गत असाढ मसान्तमा सम्पन्न गर्ने गरी प्रदेश 1 सरकारको गौरवको योजनाको रूपमा सुरु गरिएको विराट चोक घिनाघाट सडक खण्ड कोरोना महामारी र बजेट अभावका कारण निर्माणमा ढिलाइ भएको छ। तीनवटा प्याकेजमा निर्माण भइरहेको सो 4 लेन सडकको दोस्रो प्याकेजको नेता चोकबाट मिलन चोकसम्मको करिब 10 किलोमिटर सडक खण्डको निर्माण कार्य 80% सम्पन्न भएको छ। पहिलो प्याकेजको विराट चोकबाट नेता चोकसम्मको 10 किलोमिटरको काम भने करिब 60% मात्र सम्पन्न भएको पूर्वाधार विकास कार्यालय विराटनगरले जनाएको छ। ढिलो गरी ठेक्का लागेको सिघिया पुल र मिलन चोकसम्मको 2 किलोमिटर सडक खण्ड भने 30% मात्र सम्पन्न भएको छ। गत आर्थिक वर्षमा पर्याप्त बजेट नआएका कारण दोस्रो प्याकेज सम्पन्न हुन नसकेको र यसपटक करिब 20 करोड रुपियाँ बजेट छुट्याइएको पूर्वाधार विकास कार्यालय प्रमुख राजन राज रेडीले जानकारी दिनुभयो।
टोटल खर्च चाहिँ 78 करोड 97 लाख भएको छ अहिलेसम्म र यो आर्थिक वर्ष, चालु आर्थिक वर्षमा चाहिँ हामीले अहिले तत्काल चाहिँ हामीले 20 करोड पैसा चाहिँ छुट्याएका छौँ र थप पैसाहरू चाहिँ हामीले फेरि केन्द्रबाट व्यवस्थापन हुन्छ, प्रदेशबाट पनि व्यवस्थापन हुन्छ।
प्रदेश राजधानी विराटनगरलाई पूर्वी भेगसँग जोड्ने वैकल्पिक सडकको रूपमा रहेको सो 4 लेन सडक करिब 1 अर्ब 76 करोड लागतमा निर्माण भइरहेको र 2078 असाढ मसान्तसम्म करिब 79 करोड खर्च भइसकेको पूर्वाधार विकास कार्यालय विराटनगरले जनाएको छ।
विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2078-79 को साउन महिनामा लक्ष्यभन्दा 16% बढी भन्सार राजस्व सङ्कलन गरेको छ। विराटनगर भन्सार कार्यालयलाई साउन महिनाका लागि 2 अर्ब 89 करोड 21 लाख रुपैयाँ लक्ष्य तोकिएकामा 3 अर्ब 33 करोड 14 लाख रुपैयाँ भन्सार राजस्व सङ्कलन गरेको छ। कोरोना महामारी बीच पनि आर्थिक गतिविधि बढेको र सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू पूर्ण रूपमा सञ्चालन भएकाले भन्सार राजस्व लक्ष्यभन्दा बढी सङ्कलन गर्न सकिएको विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शिव भण्डारीले जानकारी दिनुभयो।
साउन महिनामा केही मात्रामा राजस्वको लक्ष्य अलिक थोरै कम हुन्छ होइन, एउटा त त्यसले गर्दाखेरि प्रगति हाम्रो राम्रो देखिएको छ र अर्को चाहिँ बिस्तारै बिस्तारै यो कोरोनाको केही देखिए पनि सामान्य हिसाबले अब घरायसी सामानहरू अथवा मार्केटहरू सामान्य रूपले चलायमान पनि भएको छ। अनि विराटनगर क्षेत्रका उद्योगहरू पनि केही खुलेका छन्, त्यसले गर्दाखेरि कच्चा पदार्थको आयातको मात्रा पनि सामान्य हिसाबले बढेको छ। र अर्को चाहिँ यो बजार खुलेको कारणले गर्दाखेरि केही अरू दैनिक उपयोगका उपभोगका सामानहरू पनि पैठारी केही बढेको हुनाले पनि राजस्व चाहिँ केही सुधार उन्मुख देखिएको छ, प्रगति हासिल भएको छ।
विराटनगर भन्सार कार्यालयलाई चालु आर्थिक वर्ष 2078-79 का लागि 48 अर्ब 34 करोड 65 लाख रुपैयाँ लक्ष्य तोकिएको छ। गत आर्थिक वर्षभन्दा आर्थिक वर्ष 2078-79 को लक्ष्य करिब 4.5% बढी हो। कोरोनाको प्रभाव अदालतको फैसलामा समेत परेको छ। कोरोनाका कारण गत आर्थिक वर्ष 2077-78 मा मोरङ जिल्ला अदालतले 2885वटा मुद्दाहरू मात्र फर्च्यौट गरेको छ। कोरोना महामारीले गर्दा अदालत नियमित सञ्चालन हुन नसकेकाले आधाभन्दा कम मुद्दाहरू फर्च्यौट गर्न सकिएको मोरङ जिल्ला अदालतले जनाएको छ। गत आर्थिक वर्षमा पुरानो र नयाँ गरी 4425वटा मुद्दा दर्ता भएको थियो। गत वर्ष 2 वर्ष नागेका मुद्दाहरू शून्यमा झार्ने कार्ययोजना बनाइएको भए पनि कोरोना महामारी र प्राविधिक कारणले 239वटा 2 वर्ष नागेका मुद्दाहरू अझै बाँकी रहेको र फर्च्यौट हुने क्रममा रहेको मोरङ जिल्ला अदालतका सूचना अधिकारी राजेन्द्र प्रसाद धमलाले जानकारी दिनुभयो।
एउटा परिस्थितिको कारणले भयो, एउटा पत्राचारलाई समयमा प्रमाण उपलब्ध नआउने, विभिन्न निकायहरूले चाहिँ प्रमाण समयमा नपठाइदिनु हुने त्यो कारणले भयो। अनि यी विविध कारणहरूले चाहिँ यी मुद्दा ढिलाइ भएका हुन्। तथापि के प्रगति भएको छ भने मोरङ जिल्ला अदालतमा ती सम्पूर्ण प्रमाणहरू मैले यही कुर्सीबाट के भन्छु भने लगभग 90% चाहिँ मुद्दाहरूमा प्रमाणहरू सङ्कलन भइसकेको छ। अलिकति अदालत आफ्नो गतिमा दौडन थाल्ने बित्तिकै यी मुद्दाहरू रहँदैन। 2 वर्ष नआएको लगत भनेको हामीसँग 239 थान मात्र छ। हामीसँग 10वटा इजलास छ अहिले, त्यो सबैमा वर्गीकरण भएर रहने हो। त्यो गर्दाखेरि 10वटा इजलासमा रहेका जम्मा 2 वर्ष नआएका मुद्दा 239 थान। त्यसमा पनि मैले के अनुरोध गरेँ भने प्रमाणहरू चाहिँ प्राप्त भइसकेको छ हामीलाई, भनेपछि अब फर्स्युट मात्रै बाँकी छ यसको। त्यसको लागि चाहिँ अदालत आफ्नो गतिमा चल्नु पर्छ।
10 जना न्यायाधीशहरू रहेको मोरङ जिल्ला अदालतमा फरक मुद्दा व्यवस्थापन प्रणाली लागू भएपछि मुद्दाहरू नियमित ढङ्गबाट फर्च्यौट हुन थालेका छन्। मोरङ जिल्ला अदालतमा गत वर्ष सबैभन्दा बढी सम्बन्ध विच्छेद, अंशबण्डा, लेनदेन, लिखित बदर, लागु औषध, ज्यान मार्ने उद्योग र जबरजस्तीकरणीको मुद्दा दर्ता भएका थिए। विराटनगर स्थित कोशी अस्पतालमा रेडियोलोजिस्ट डाक्टरको अभाव हुँदा भिडियो एक्सरे, एक्सरे र सिटी स्क्यान गराउन आउने बिरामीहरू प्रभावित भएका छन्। कोशी अस्पतालमा दैनिक करिब 1200 बिरामीहरू बहिरङ्ग सेवामा उपचारका लागि आउने गर्दछन्। तीमध्ये करिब 250 जना बिरामीको भिडियो एक्सरे गर्नुपर्ने हुन्छ भने 25 जनाको सिटी स्क्यान गर्ने गरिएको छ। तर रेडियोलोजिस्टको अभावमा दैनिक 120 जनाको मात्र भिडियो एक्सरे हुने गरेको कोशी अस्पतालले जनाएको छ। नेपाल सरकारको दरबन्दीको रेडियोलोजिस्ट नभएको तथा विकास समिति र करार गरेर 3 जना मात्र रेडियोलोजिस्ट कार्यरत रहेकाले समस्या भएको कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले बताउनुभयो।
जना चाहिन्छ किनभने हामीलाई हाम्रो सिटी स्क्यान पनि छ, म्यामोग्राफी छ, अल्ट्रासाउन्ड छ र एक्सरे पनि छ। अब त्यही तीनजनाले सिटी स्क्यानको पनि रिपोर्ट गर्नुपर्छ, त्यहाँ पनि गाह्रो हुन्छ, ढिलो हुन्छ, बिरामीहरूलाई ढिलो गरी रिपोर्ट प्राप्त हुन्छ। र अल्ट्रासाउन्डमा पनि एकजनालाई चाहिँ धेरै लोड पर्छ, करिब करिब 200 भन्दा बढी भिडियो एक्सरे एक दिनमा भएको कारणले एकजनामा लोड बढी पर्छ।
कोशी अस्पतालमा सरकारी दरबन्दी बाहेकका 5 जना रेडियोलोजिस्टहरू रहेकामा बिरामीको चापका कारण एकै पटक 4 जनाले राजीनामा दिएपछि केही दिन अस्पतालको सेवा नै प्रभावित भएको थियो। 5 जना रेडियोलोजिस्ट आवश्यक भएकोमा 2 जना रेडियोलोजिस्ट करारमा राखेपछि भिडियो एक्सरे र सिटी स्क्यान सेवा सुचारू भए पनि नियमित हुन सकेको छैन। रेडियोलोजिस्टको अभावका कारण अझै पनि बिरामीहरूले तत्काल रिपोर्ट नपाउँदा समयमा उपचार गराउन नसकेको बिरामीहरूले बताएका छन्। नेपाल सरकारको दरबन्दी अनुसारको 2 जना रेडियोलोजिस्टका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पहल गरिरहेको कोशी अस्पतालले जनाएको छ। अब पालो रिपोर्टको। उदयपुरका प्रदेश सांसद नारायण बहादुर बुर्जा मगर विराटनगर वडा नम्बर 3 दुर्गा चोकमा भाडाको घरमा बस्नुहुन्छ। जिल्लाबाट प्रदेश राजधानी विराटनगर धाइरहन नसकिने भएकाले बुर्जा मगर जस्तै धेरै सांसदहरू घर भाडामा लिएर बसिरहेका छन्। यसरी घर भाडामा बस्ने प्रदेश सांसदहरूका लागि ऐनमा उल्लेख भए अनुसार आवास सुविधा दिइँदै आएको छ। तर प्रदेश 1मा केही सांसदहरूले भने कानुन विपरीत आफ्नै घरमा बसेर आवास सुविधा लिने गरेको पाइएको छ। उदयपुरका प्रदेश सांसद नारायण बहादुर बुर्जा मगर विराटनगर वडा नम्बर 3 दुर्गा चोकमा भाडाको घरमा बस्नुहुन्छ। जिल्लाबाट प्रदेश राजधानी विराटनगर धाइरहन नसकिने भएकाले बुर्जा मगर जस्तै धेरै सांसदहरू घर भाडामा लिएर बसिरहेका छन्। यसरी घर भाडामा बस्ने प्रदेश सांसदहरूका लागि ऐनमा उल्लेख भए अनुसार आवास सुविधा दिइँदै आएको छ। तर प्रदेश 1का केही सांसदहरूले भने कानुन विपरीत आफ्नै घरमा बसेर आवास सुविधा लिने गरेको पाइएको छ। प्रदेशसभा पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनमा सांसदहरूलाई आवास सुविधा बापत मासिक 19,000 रुपियाँ दिने व्यवस्था गरिएको छ। यसरी व्यवस्था गरिएको आवास सुविधामा प्रदेश सभाभन्दा 15 किलोमिटर टाढा घर भएकालाई मासिक 19,000 र 15 किलोमिटर भित्र घर रहेका सांसदहरूलाई घर मर्मत खर्च भनेर मासिक 6,000का दरले वार्षिक 60,000 रुपियाँ सुविधा दिने उल्लेख छ। तर कानुन विपरीत 15 किलोमिटर भित्रै घर भएका सांसदहरूले मात्र होइन, घरबाटै प्रदेशसभा धाउने सांसदहरूले समेत आवास सुविधा लिइरहेको पाइएको छ। प्रदेश 1 को प्रदेशसभा सचिवालयका लेखा अधिकृत भगवान मान श्रेष्ठले सांसदहरूलाई नै आवास सुविधाका लागि घर कहाँ रहेको भनेर घोषणापत्र भराउने गरिएको जानकारी दिनुभयो।
मासिक आवास सुविधा भनेको छ, त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ यो 15 किलोमिटर भित्र घर छ छैन भनेर चाहिँ उहाँहरूले आफै के अरे डिक्लेयर गर्नुभएको छ। मेरो घर चाहिँ 15 किलोमिटर भित्र छ अथवा 15 किलोमिटरभन्दा बाहिर छ भनेर चाहिँ उहाँले एउटा डिक्लेयर पत्र दिनुभएको छ सुरुमै 75 सालमै। त्यही अनुसारले चाहिँ कन्टिन्यू हामीले दिने गरेको छ। उहाँको घर कहाँ छ भन्ने कुरा त हामीले खोज्ने कुरा त भएन, उहाँले नै फर्मेटमा दिनुभएको छ मेरो घर चाहिँ 15 किलोमिटरभन्दा भित्र छ भनेर। त्यसको आधारले हामीले हेर्ने त त्यो आधार हो, त्यही आधारले हामीले कन्टिन्यू दिइरहेको छौँ। अहिलेसम्म त्यस्तो गरेको छैन, हामीले पनि कागज अनुसार गर्नुपर्ने हो। र भाडा आवास सम्बन्धी चाहिँ उहाँहरूले आफै डिक्लेरेसन गर्नुभएको छ, सो घोषणा गर्नुभएको छ, त्यो म त्यो देखाउन पनि सक्छु। त्यसकै आधारमा हामीले दिने गरेको हो। घरमा भने त दिनैपर्छ, किनभने ऐनमै छ। 5 किलोमिटरभन्दा 15 किलोमिटरभन्दा भित्र हुनेहरूलाई चाहिँ वार्षिक घरमा भनेर चाहिँ ऐनले व्यवस्था गरेको छ। त्यो चाहिँ वार्षिक 60,000 रुपियाँ हामीले दिने गरेको छ ऐन अनुसार।
प्रदेश राजधानी विराटनगरमै घर भएका जनता समाजवादी पार्टीका संसदीय दलका नेता जयराम यादवले पछिल्लो 4 आर्थिक वर्षमा आवास सुविधा बापत 7,22,896 रुपियाँ लिएको प्रदेशसभा सचिवालयले जनाएको छ। 15 किलोमिटर भित्रै घर भएका प्रदेश 1का 10 जना सांसदहरू बाहेक सबैले आवास सुविधा लिने गरेका छन्। कल्पना कुमारी सदार, केदार कार्की, चुमनारायण तौदार, जीवन घिमिरे, यशोदा अधिकारी, विद्यानन्द चौधरी र सावित्री कुमारी रेग्मीले 4 आर्थिक वर्षमा आवास सुविधा नलिएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेश सांसद बसन्ती देवी यादव र बिन्दया कार्कीले पहिलो 2 आर्थिक वर्षमा आवास सुविधा लिनुभएको छ भने शान्तादेवी पौडेलले पहिलो आर्थिक वर्षमा आवास सुविधा लिए पनि त्यसपछि आवास सुविधा लिनुभएको छैन। सबैले बुझेको कुरा के हो भने प्रदेश सांसदहरूलाई प्रदेश सभाका बैठकहरूमा नियमित सहभागिताका लागि र प्रदेश राजधानी बस्नका लागि आवास सुविधा दिइएको हो।
तर प्रदेश सांसदहरूले आफैले बनाएको कानुनको मर्म र भावना विपरीत मात्र होइन, नैतिकता विपरीत नै आवास सुविधा लिँदै आएका छन्। मुख्यत झापा, मोरङ र सुनसरीका सांसदहरू घरबाटै प्रदेश सभा धाउने गर्छन्, तर सबैले आआफ्नै घरमै बसेर आवास सुविधा लिइरहेको पाइएको छ। अन्य जिल्लाका प्रदेश सांसदहरूले भने विराटनगर र इटहरी लगायतका क्षेत्रमा घर भाडा लिएर प्रदेश सभाको बैठकमा आउने गरेका छन्। प्रदेशसभा सांसदहरूको आवास सुविधा 2076 साल साउनमा 15,000बाट बढाएर 19,000 पुर्याइएको प्रदेशसभा सचिवालयकी प्रवक्ता चमिला भट्टराईले जानकारी दिनुभयो।
विराटनगरको जुन यो एरिया बाउन्ड्री छ, यो भित्रदेखि 15 किलोमिटरसम्मकाले नपाउने, त्योभन्दा बाहिरकाले पाउने भन्ने एउटा यसको मापदण्ड हुन्छ। अनि अर्को चाहिँ हाम्रो प्रदेश सभा सचिव, प्रदेश सभाका सांसदहरूको सेवा सुविधा सम्बन्धी ऐन छ यहाँ, त्यो ऐनमा चाहिँ व्यवस्था भएअनुसारै यो गरेको हो। 15 किलोमिटरभित्र हुनेले महिनाको 5,000 अर्थात् वर्षको 60,000 पाउने हुनुभयो, 12 पञ्चे 60 भयो होइन। अब घर यी 15 किलोमिटरभित्र भएकाको हकमा त्यो भयो। 15 किलोमिटरभन्दा बाहिर भएकाहरूले 19,000 मन्थली पाउनुहुनेछ। अनि विपक्षी दलको नेताले चाहिँ 21,000 पाउनुहुने रहेछ। त्यो
प्रदेशसभाका सांसदहरूको पारिश्रमिक, बैठक भत्ता, सञ्चार सुविधा, फर्निचर, यातायात खर्च, सवारी साधन, मोबिल, बिजुली, धारा, दैनिक भ्रमण भत्ता र यात्रा बीमा प्रदेश सभा सचिवालयले उपलब्ध गराउँदै आएको छ भने प्रदेश सरकारका मन्त्री र राज्यमन्त्रीहरूको सेवा सुविधा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले वितरण गर्ने गरेको छ। सङ्घीयता खर्चिलो भयो, सांसदहरू सुविधाभोगी भए भनेर आरोप लागिरहेको बेला प्रदेश 1 का सांसदहरूको आवास सुविधा दुरुपयोग घटनाले सङ्घीयता विरोधीहरूलाई थप आत्मबल मिलेको छ। प्रदेश सांसदहरूको गतिविधिलाई सर्वसाधारणहरूले नजिकबाट नियालिरहेकाले आफ्नै आवासमा बसेर आवास सुविधा नलिन पब्लिक फोरमका अध्यक्ष उत्तम ढुङ्गेलले सुझाव दिनुभयो।
प्रदेश सांसदहरूले जसरी आवास सुविधा लिने काम गरिरहेका छन्, यो अत्यन्तै यो त सङ्घीयतामाथि चाहिँ नि एउटा ठुलो खेलवाड हो। यो यसो गर्नु हुँदैन थियो। उहाँहरूले यसरी सुविधा लिनु, आफू मात्रै भोगविलासमा चाहिँ रमाउनु जुन कार्य गर्दै हुनुहुन्छ, यो अत्यन्तै यो चाहिँ यो निन्दनीय कुरा हो। यो काम चाहिँ गर्नु हुँदैन।
विगत 4 आर्थिक वर्षमा प्रदेश 1 का 88 जना सांसदहरूले 4,47,30,000 रुपैयाँ आवास सुविधा बापत लिएका छन्। मुख्यमन्त्री, मन्त्री, राज्यमन्त्री तथा सभामुख र उपसभामुखलाई सरकारले नै आवास सुविधा उपलब्ध गराउँदै आएको छ। प्रदेश राजधानी नै घर भएका सांसद तथा घरबाटै प्रदेशसभा धाइरहेका सांसदहरूले आवास सुविधा लिनु उचित नभएको प्रदेश सांसद नारायण बहादुर बुर्जा मगर बताउनुहुन्छ।
कानुनसँग मिल्ने कुरा त भएन, हैन। अब उहाँहरूले अब यहाँ जस्तै यहाँ यहीँ घर हुने अब माननीयज्यूहरूले त अब लिनु भएको छ छैन त्यो मलाई थाहा छैन। तर अब यो विराटनगरभन्दा अलिकति पर हुने साथीहरू पनि मान्यज्यूहरू पनि अब घरबाट आउने जाने त गर्नुहुन्छ। अब घर भाडा चाहिँ अब लिनु भएको छ भन्ने कुरा चाहिँ अब हैन आएको छ। अब उहाँहरूलाई अब त्यति घर भाडाको जरुरी त नपर्ने हो, त्यही पनि अब आउने जाने अब पाएको सुविधा किन छोड्ने भन्ने कुरा पनि होला, हैन। त्यसो हुँदाखेरि चाहिँ अब हामी टाढाकोहरूले त अब घर भाडा लिएरै बस्नुपर्ने हुन्छ, हैन। पानी बिजुली सारा कुरा चाहिँ अब गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि नजिक हुने मान्यज्यूहरूले चाहिँ अब त्यो सुविधा नलिँदा नै राम्रो हुन्थ्यो।
कोरोनाको महामारीका कारण प्रदेश सरकारले गत वर्षदेखि प्रदेश सांसदहरूको बैठक भत्ता कटौती गरेको छ। प्रदेश सांसदहरूले बैठकमा सहभागी भए बापत 1000 रुपियाँ बैठक भत्ता पाउने कानुनी व्यवस्था छ। बैठक भत्ता कटौती गरेकामा प्रदेश सांसद लोकप्रसाद सङ्ग्रौलाले प्रदेशसभा बैठकको शून्य समयमा विरोध नै गर्नुभएको थियो। कानुन अनुसार पाउने भत्ता रोक्न नमिल्ने प्रदेश सांसद तथा कानुन व्यवसायी लीला बल्लभ अधिकारी बताउनुहुन्छ।
अब त्यो बैठक भत्ता कति पाउँछ र? बैठक बस्या चाहिँ पाउने भनेको हामीलाई चाहिँ इन्धन सुविधा हुँदैन, हैन। अब मान्छेहरू टाढा टाढाबाट पनि आउँछन्, आएको दिनको त्यो चाहिँ नास्ता खाने, खाजा खाने, हैन, सुविधा हो त्यो। अब यता सुविधाको नाममा 200 250 छ, त्यसले पुग्ने अवस्था छैन, हैन। त्यो भत्ता वास्तवमा नरोक्या भए हुन्थ्यो। अब त्यसलाई अब ऐनलाई च्यालेन्ज कसले गर्ने? एक त सांसदहरू सुविधा भोगी भए भन्छ, फेरि आफ्नो सुविधाको लागि को अदालत जाने?
प्रदेश सांसदहरूको बैठक भत्ता कटौती गरेकामा शून्य समयमा विरोध गरे जस्तै कानुन विपरीत आवास सुविधा लिएकामा भने कोही बोल्न चाहनुहुन्न। खानेकुरामा के सत्तापक्ष के प्रतिपक्ष सबैको एकमत देखिन्छ। आफैले बनाएको कानुन विपरीत प्रदेश सांसदहरूले आवास सुविधा लिएको 4 वर्ष भइसकेको अवस्थामा महालेखा परीक्षकको कार्यालयले छानबिन गर्नुपर्ने होइन र? दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशको आजको अङ्क यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार। यस कार्यक्रमका प्रायोजक
रिजालको pipe and fittings,
Bandhan cement, Nepal गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
Dhoni herbal साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।